प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। गुरुयोजना विपरीत लुम्बिनीमा संरचना नबनाउन स्थानीयको आग्रह। लुम्बिनी विकास कोषले निजी स्वार्थ र व्यक्तिगत लाभ लिएको आरोप। कैलालीको वन क्षेत्र अतिक्रमणको चपेटामा सुकुम्बासी र बाढी पहिरो पीडितका नाममा वन सखाप हुँदै। ओमिक्रोन भाइरस फैलिएपछि परीक्षणमा कडाई। नेपाल भारत सीमा वीरगन्जस्थित गेटमै हेल्थ डेस्क राखियो। र सल्यानमा कोरोना संक्रमणको जोखिम उच्च बन्दै एक सातामै 150 भन्दा बढीमा संक्रमण। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक लमजुङका होमस्टे कोरोनाको मारमा परेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
सुरुमा प्रदेश संक्षेप। सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक प्रशासनिक कार्य गर्न पठाएको स्वास्थ्य मन्त्रालयको टोली आज धरान पुगेको छ। मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर श्याम सुन्दर यादव नेतृत्वको टोली आज दिउँसो प्रतिष्ठान पुगेको हो। दोषी देखिएका प्रतिष्ठानका 3 पदाधिकारीलाई काममा रोक लगाउँदै यादव नेतृत्वको टोलीलाई अधिकार प्रत्यायोजन गर्न प्रतिष्ठानमा पठाइएको हो। राष्ट्रिय जनता पार्टी नेपालको भातृ संगठन महिला समाजवादी संघले आज जनकपुर धाममा खबरदारी र्याली निकालेको छ। संघीय सरकारका भौतिक मन्त्री रेणु यादवमाथि माघ 5 गते हिंसात्मक आक्रमणको प्रयास भएको भन्दै संघले खबरदारी र्याली निकालेको हो। नारा जुलुससहित नगर परिक्रमा गरेका प्रदर्शनकारीले विरोध सभा पनि गरेका छन्। झापाको भूमि सुधार तथा मालपोत कार्यालयको सेवा बन्द भएको छ। आधा दर्जन कर्मचारीमा कोरोना भाइरसको संक्रमण भएपछि कार्यालयको सेवा बन्द गरिएको हो। सेवाग्राही र कर्मचारीको स्वास्थ्य सुरक्षा तथा रोग संक्रमणको जोखिम न्यूनीकरण गर्न माघ 6 गतेदेखि 12 गतेसम्म एक हप्ता कार्यालयको आन्तरिक कामकाज बाहेक सबै सेवा प्रवाह बन्द गरिएको कार्यालयले जनाएको छ। विराटनगर स्थित कोशी अस्पतालका चिकित्सक सहित 110 जना कर्मचारी कोरोना संक्रमित भएका छन्। कोरोना संक्रमणको तेस्रो चरणमा 110 जना स्वास्थ्यकर्मी तथा कर्मचारी संक्रमित भएका हुन्। नियमित सेवा प्रवाह गरिरहेको अस्पतालमा संक्रमणका कारण जनशक्ति कम हुँदा समस्या भएको अस्पतालले जनाएको छ। स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला अस्पताल सङ्खुवासभामा सेवा प्रभावित भएको छ। केही दिन यता अस्पतालमा सुत्केरी र इमर्जेन्सी बाहेकका सेवा बन्द गरिएको हो। स्वास्थ्यकर्मीमा संक्रमण फैलिएकाले त्यसको असर सेवाग्राहीमा नपरोस् भनेर माघ 15 गतेसम्मका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको अस्पतालले जनाएको छ। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि मालपोत कार्यालय बागलुङले सेवा बन्द गरेको छ। कार्यालयमा काम गर्दै आएका 4 जनामा कोरोना संक्रमण पुष्टि भएपछि अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको हो। सबै कर्मचारीमा कोरोना भाइरससँग मिल्दाजुल्दा लक्षण देखिएकाले अर्को सूचना जारी नभएसम्मका लागि सेवा बन्द गरिएको मालपोत कार्यालयले जनाएको छ। यस्तै संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि नाकामा स्वास्थ्य सहायता कक्षलाई पनि सक्रिय बनाइएको छ। हामीसँग बाँकी नै छन्। सल्यानमा कोरोना संक्रमणको जोखिम उच्च बन्दै एक सातामै 150 भन्दा बढीमा संक्रमण। लमजुङका होमस्टे कोरोनाको मारमा आएका पर्यटकलाई पनि राख्ने कि नराख्ने भन्नेमा दोधार।
प्रदेश विशेष, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गुरुयोजना विपरीत लुम्बिनीमा संरचना नबनाउन स्थानीय बासिन्दा र व्यवसायीले आग्रह गरेका छन्। संरक्षण र विकासको जिम्मा पाएको लुम्बिनी विकास कोषले नै लुम्बिनीको जग्गा तथा साधन स्रोतलाई निजी स्वार्थ र व्यक्तिगत लाभका लागि दुरुपयोग गरिरहेको स्थानीयको आरोप छ।
धरातल जुन आध्यात्मिक हो, आध्यात्मिकतालाई पनि धरा के भन्छ थाती राखेर अहिले जुन पछिल्लो समयमा संसारा वेलनेसलाई भनेर जुन एउटा प्लट उपलब्ध गराइयो, त्यो पनि स्थानीयको कुनै पनि एउटा एक प्रकारले जानकारी नगराएर भित्रै रूपमा गराउँदाखेरि हामी स्थानीय चाहिँ एक प्रकारले मर्माहित छौँ।
लुम्बिनीलाई आध्यात्मिक केन्द्र भन्दा व्यावसायिक स्वार्थ पूर्ति स्थलको बनाइएपछि आपत्ति जनाउँदै स्थानीयले व्यक्ति केन्द्रित लाभ रोकिनुपर्ने माग गरेका छन्। स्थानीय व्यवसायीले समेत लुम्बिनीमा भइरहेको अतिक्रमणबारे उच्चस्तरीय छानबिन गर्न आग्रह गरेका छन्।
अब लुम्बिनी विकास कोषले के गर्यो, सब विदेशी पर्यटकहरूलाई यहाँ मोनेस्ट्री बनाउन दियो। ठिक छ, मोनेस्ट्री बनायो, तर त्यसभित्र उनीहरू होटल सञ्चालन गरिरहेको छ।
छानबिन समिति चाहिरहेको छ, एकदम जरुरी छ, आवश्यक छ। जुन अहिले भइरहेका क्रियाकलापहरू छन्, विकास कोषमा भयो, होटलहरूमा भयो, हामीहरूलाई पर्ने प्रभावहरू भइरहेछन्।
सरकार परिवर्तनसँगै नयाँ आउने हरेक जसो मन्त्रीले व्यवसायीलाई फाइदा पुर्याउने गरी लुम्बिनीमा काम गरेको प्रति स्थानीयको आक्रोश छ। उनीहरूले लुम्बिनीमा भइरहेका विकृति छानबिनको माग गरेका छन्। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले एप्रोन खरिदमा झण्डै 40 लाख रकम भ्रष्टाचार गरेको सार्वजनिक लेखा समितिले ठहर गरेको छ। गत आर्थिक वर्षको बजेटबाट मन्त्रालयले 4500 थान पशु चिकित्सकले प्रयोग गर्ने डिस्पोजल एप्रोन खरिद गरेको थियो। बजार मूल्य 160 रुपैयाँ पर्ने डिस्पोजल एप्रोन मन्त्रालयले 1038का दरले खरिद गरेको सार्वजनिक लेखा समितिले जनाएको छ। कृषि मन्त्रालयले सार्वजनिक खरिद ऐन मिचेर एप्रोनका लागि 46,71,000 रुपैयाँ जीएच मेडिहेल्थ कन्सर्न प्राली भक्तपुरलाई भुक्तानी दिएको थियो।
डिस्पोजल एप्रोन खरिद गरेको र यसमा पनि धेरै अन्तर हामीले देख्यौँ। जबकि बजार भाउ चाहिँ 160 पर्ने डिस्पोजल एप्रोनलाई कृषि मन्त्रालयले भ्याट बाहेक 1038मा खरिदेको छ। अनि यस कारणले चाहिँ त करिब करिब चाहिँ त हाम्रो राज्यलाई 40 लाख बराबरको नोक्सानी देखिएको छ। अनि यसले गर्दा हामीले मन्त्रीज्यूहरूलाई, सचिवज्यूलाई बोलाएर हामीले सोधपुछ गर्दा पनि हामीले त्यति चाहिँ सन्तुष्ट भएन उहाँहरूको जवाबप्रति।
मन्त्रालयलाई जवाफ माग गर्दा चित्त बुझ्दो नआएकाले कारवाहीका लागि प्रदेश सरकार र अख्तियारलाई लेखी पठाउने लेखा समितिले निर्णय गरेको छ। यता मन्त्रालयले भने प्रक्रिया पुर्याएर नै एप्रोन खरिद गरिएको दावी गर्दै विज्ञप्ति जारी गरेको छ। मन्त्रालयले एप्रोनसहित 1 करोड 11 लाखको सामग्री खरिद गरेको छ। वन क्षेत्र बढाउँदै जैविक विविधता संरक्षण गर्ने अभियान विश्वभर नै चलिरहेको छ।
कैलालीमा पर्ने कुल वनको क्षेत्रफलमध्ये बसन्ता संरक्षित वन क्षेत्रले 33.7% ओगटेको छ। भारतको दुधवा राष्ट्रिय निकुञ्जसँग जोडिएको यो जैविक मार्ग वन्यजन्तु ओहोरदोहोर तथा वासस्थानका लागि महत्त्वपूर्ण मानिन्छ। तर पछिल्लो समय वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। बाढी पीडित र सुकुम्बासीका नाममा वन मासेर सयौं घर टहरा बनाइएको छ। कतिपय ठाउँमा त खेती पनि गरिएको छ। प्रदेशको संसदीय समितिले वन क्षेत्र माफियाको निशानामा परेको ठहर गरेको छ।
ठुलो मात्रामा अतिक्रमण भएको छ र यसलाई चाहिँ व्यावसायिक रूपमा लिएका छन्। केही मान्छेहरूले यसलाई चाहिँ पैसा कमाउने रूपमा लिएर जग्गा बेच्ने, अब धनगढीमा घर भएका मान्छेले पनि बनाएको भन्ने आजै हामीले बुझ्यौँ आधिकारिक रूपमा। र यसमा राजनीतिक संरक्षण पनि देखियो, पार्टीहरूको राजनीतिक संरक्षण नलुकाइकन भन्दाखेरि पार्टीहरूकै संरक्षण र भोट ब्याङ्क बनाउने रूपमा पनि यसलाई चाहिँ जङ्गल अतिक्रमण भएको छ। यो बहुत चिन्ताको विषय छ संरक्षणकर्मीहरूका लागि। त्यसैले यसले सरकारले, तिनवटै तहका सरकारले तत्काल यसलाई चाहिँ एक्सन लिएन भने तराईको जङ्गल रहँदैन।
एउटा दलले चाहिँ बस्न दिने, अर्को दलले अतिक्रमण गर्ने त्यो काम चाहिँ गर्नुहुन्न। यो सबै राजनीतिक दलहरूको एउटा सहमति र त्यही दलहरूकै आबद्धमा रहेका यहाँका मान्छेहरू जो बसिरहेछन् ती मान्छेहरू पनि त्यसबारेमा सोच्नुपर्छ।
कैलालीमा 2,05,939 हेक्टर वन क्षेत्र छ। त्यो मध्ये 22,000 हेक्टर वन एक दशक अघि नै अतिक्रमणमा परिसकेको छ। तर त्यसपछि ठूलो क्षेत्रफल अतिक्रमण भए पनि त्यसको तथ्याङ्क कुनै निकायसँग छैन। तीनै तहका सरकार र राजनीतिक दलले विशेष योजना नबनाएसम्म अतिक्रमण हटाउन नसकिने वनका अधिकारी बताउँछन्।
अब फोर्सै प्रयोग गरेर त्यो खालको चाहिँ एउटा सरकारको इच्छा शक्ति र डिभिजन वन कार्यालय सहित प्रहरी प्रशासनको एउटा चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढ्न सक्यो भने अतिक्रमण हटाउन सकिन्छ।
बाढी पीडित र सुकुम्बासीले वन क्षेत्र फडानी गरेको भनिए पनि अधिकांश ठाउँमा वन माफियाहरू नै अतिक्रमणमा संलग्न छन्। अतिक्रमण गरेर बसेकाहरू भने आफूहरूको व्यवस्थापन सरकारले नगरेसम्म नछोड्ने अडानमा छन्।
हामीलाई व्यवस्था नगरुन्जेल हामी हट्न सक्दैनौँ सर। अब कसरी हट्ने त, हाम्रो त खाने गाँस बस्ने बास छैन होइन, हामी कहाँ गएर बस्ने त?
वन क्षेत्र अतिक्रमण गरेर बसेकाहरूलाई राजनीतिक दलहरूले हटाउन सकेका छैनन्। दलहरूले भोट जोगाउने नाममा अतिक्रमणकारीलाई नै प्रश्रय दिँदा वन अतिक्रमण रोक्न समस्या भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
कोरोना भाइरस संक्रमणको पहिलो लहर सुरु भएसँगै नेपाल भारत सीमा वीरगञ्ज स्थित शङ्कराचार्य गेटमा हेल्थ डेस्क राखेर सुरु गरिएको यात्रुको परीक्षण अहिलेसम्म निरन्तर छ। तर पछिल्लो समय भारतसँगै नेपालका विभिन्न जिल्लामा ओमिक्रोन भाइरस फैलिएपछि परीक्षणलाई थप कडाइ गरिएको छ।
सीमा वारिपारी गर्ने यात्रुमध्ये संक्रमणको शङ्का लागेको र लामो समय भारतमा बसेर आएका यात्रुको पहिचान गरी उनीहरूलाई हेल्थ डेस्कमा ल्याई एन्टिजिन परीक्षण गर्ने काम भइरहेको छ। यसरी दैनिक झण्डै 2 देखि 400 जनाको परीक्षण गर्दा 30 देखि 50 जनामा भाइरसको संक्रमण देखिएको छ।
बाहिरको मान्छे, लामो समयसम्म बस्ने मान्छेहरू प्लस शङ्का लागेको मान्छेहरूलाई हामी टेस्ट गर्छौँ। अनि त्यो रस्कलहरूबाट पनि आउनेहरूको पनि हामी टेस्ट गर्दछौँ, जसमा एक दिनमा हामीले 30 देखि 50सम्म पोजिटिभ आउने आइरहेछ।
परीक्षणको क्रममा एन्टिजिन पोजिटिभ आए पनि उनीहरूको स्वास्थ्य अवस्था भने सामान्य पाइएको छ। भारतीय संक्रमितलाई हेल्थ डेस्कले भारततिरै फर्काउने गरेको छ भने नेपालीलाई सुरक्षित उनीहरूको घर ठेगानामा पठाउने काम गरिरहेको छ। मुलुकका विभिन्न जिल्लामा ओमिक्रोनको संक्रमण बढ्न थालेपछि त्यसको रोकथाम र व्यवस्थापनका लागि केन्द्रीय कोभिड सङ्कट व्यवस्थापन केन्द्रले जारी गरेको प्रोटोकल अनुसार पर्सा जिल्लाले माघ 5 गते राति 12 बजेदेखि अर्को सूचना नभएसम्म भौतिक उपस्थितिमा जिल्लामा गोष्ठी, सेमिनार, सभा, सम्मेलन, बैठक जस्ता भिडभाड हुने क्रियाकलापमा बन्देज लगाएको छ। संक्रमितलाई सुरक्षित उपचारको व्यवस्था मिलाउन सीमामा सेनाले निर्माण गरिरहेको 1000 शैय्याको होल्डिङ सेन्टरको निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ।
र 400 बेड तयारी अवस्थामा छ हाम्रो। यो चाहिँ ठ्याक्कै भन्सारमा, इन्द्रबा भन्सार नजिकै छ, सँगै त्यो यार्डमै छ। त्यो 400 बेड तयारी अवस्थामा छ र अरू बेड पनि अन्तिम अन्तिम फेजमा छ, तयारी हुने अन्तिम फेजमा छ।
कोरोना भाइरसको पहिलो र दोस्रो लहरको हटस्पट बनेको वीरगञ्जको अहिलेको अवस्था भने अन्य जिल्लाको तुलनामा सामान्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babar Mahal, Kathmandu.
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सल्यानमा कोरोना संक्रमणको जोखिम उच्च बन्दै गएको छ। भीडभाडमा पनि मास्क नलगाई खुलेआम हिँड्ने र प्रशासनले पनि बेवास्ता गर्ने प्रवृत्तिले जोखिम बढेको हो। जिल्लामा एक साताको बीचमा 150 भन्दा बढीमा संक्रमण पुष्टि भइसकेको छ।
सल्यान जिल्ला अदालतका न्यायाधीश सहित 3 जना कर्मचारीमा कोरोना पुष्टि भएपछि अदालतको अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द भयो। कर्मचारीमा कोरोना देखिएपछि कालीमाटी गाउँपालिकाले पनि सेवा बन्द गर्यो। जिल्लामा एक हप्ताभित्रै 200 भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भइसकेको छ। तर स्थानीय प्रशासनले निगरानी नगर्दा आम मानिस सार्वजनिक स्थल तथा बजारमा मास्क नलगाई खुलेआम हिडडुल गरिरहेका छन्। गाउँमा रुगाखोकी र ज्वरोका बिरामी बढेका छन्, तैपनि उनीहरू परीक्षणको दायरामा आएका छैनन्। समुदायमा भुसको आगो झैँ कोरोना फैलिँदै गए पनि सरकारवाला निकायले भने रोकथाम र नियन्त्रण गर्न ध्यान दिएका छैनन्।
अब पालिकाहरूले त नगरेको होइन, गरेकै जस्तो लाग्छ मलाई, तैपनि अझै बढाउनु चाहिँ पर्छ होइन। त्यो बढाउने क्रममा हामीहरूलाई उहाँहरूलाई चाहिँ हामीले एन्टिजेनको व्यवस्था गरिदिएका छौँ र उहाँहरूले पनि आफूले पनि खरिद गर्नुभएको होला, अगाडि चाहिँ बाँकी होला। त्यो अवस्थामा त उहाँहरूले बढाउने भन्ने कुरो उहाँहरूले आफ्नो योजनाका साथ बढाउनुपर्छ।
जिल्ला विपद व्यवस्थापन समितिले आइसोलेसन नभएका ठाउँमा आइसोलेसन बनाउने, बन्द रहेका होल्डिङ सेन्टरलाई सञ्चालनमा ल्याउने निर्णय गरेको छ। कोरोना परीक्षण र खोप अभियानलाई प्रभावकारी बनाउने निर्णय भए पनि व्यवहारमा त्यो देखिँदैन।
एन्टिजेन टेस्टलाई चाहिँ बिरामी भएर आएको सबैलाई हाम्रो जिल्लामा चाहिँ PCR नभएको कारणले गर्दाखेरि त्यो चाहिँ तत्काल गर्ने गरी हामीले काम गरेका छौँ।
सल्यानमा वैशाख यता मात्रै 2338 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै जिल्ला बाहिर र जिल्लाभित्र गरी 90 जना भन्दा बढीको ज्यान गएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
कोरोना महामारीका कारण लामो समय बन्द रहेर भर्खरै खुलेका लमजुङका होमस्टे अहिले फेरि मारमा परेका छन्। कोरोनाको नयाँ लहरले पर्यटक आगमनमा कमी आएको छ। त्यति मात्र होइन, आएका पर्यटकलाई पनि राख्ने कि नराख्ने दोधारमा होमस्टे सञ्चालक पुगेका छन्।
लमजुङका होमस्टे सञ्चालकले मासिक 50,000 देखि 1 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएका थिए। कतिपय त वैदेशिक रोजगारी छाडेर गाउँमै के गर्ने सोचका साथ होमस्टे सञ्चालनमा रमाउँदै थिए। आम्दानी नहुनेहरूलाई पनि होमस्टे वरदान बनिरहेको थियो। तर कोरोना महामारी सुरु भएपछि थला पर्न थालेको होमस्टे व्यवसाय अहिले तेस्रो लहरले त झनै संकटमा परेको छ।
सरकारले यो भिडभाडमा नजाने, 25 जनाभन्दा बढी जमघट हुन नपाउने भन्ने बित्तिकै हाम्रो चाहिँ यो पर्यटन फेरि सुस्ताउन थालेको छ।
झन्डै 3 महिना जति भएको थियो यो अब पाहुनाको पहाल चहाल भएर र अहिले पनि यो कोरोना जुन कोरोना बढिरहेको छ नि, त्यहाँबाट चाहिँ अहिले पाहुनाहरू चाहिँ ठपक्कै छ।
गण्डकी प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा लमजुङका 21वटा होमस्टे दर्ता छन्। कतिपय दर्ताको प्रक्रियामा छन्। अर्गानिक खाना, प्राकृतिक सौन्दर्य, ऐतिहासिक, धार्मिक, पुरातात्विक र सांस्कृतिक महत्वका ठाउँ समेत भएकोले लमजुङका होमस्टे आन्तरिक पर्यटकको रोजाइमा थिए। तर कोरोना महामारीले होमस्टे अहिले थला परेका छन्। महामारीका कारण थलिएका होमस्टेलाई पुनर्स्थापना गर्न सरकारले राहत कार्यक्रम ल्याउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि आश गुरुङ, लमजुङ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।